नमस्कार, हाम्रो युट्युब च्यानल शब्द एकाडेमीमा यहाँलाई स्वागत छ। प्रोडक्सन अपरेसन म्यानेजमेन्टका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यसमा भएका कन्टेन्टहरूमा कमेन्ट गर्नुहोला, केही सुझाव सल्लाहहरू छन् भने सुझाव सल्लाह दिनुहोला भन्ने अपेक्षा गर्दै म आजको अर्को भिडियो तपाईँहरूको माझमा बिल्कुल फरक प्रोडक्सन अपरेसन म्यानेजमेन्ट सेमेस्टर प्रणाली अन्तर्गत रहेको एमबिएस सेकेन्ड सेमेस्टरको युनिट 2बाट लोकेसन डिसिजनको बारेमा एउटा सानो न्युमेरिकल लिएर उपस्थित छु। अब यहाँनिर हेर्नुहोस्, method of evaluating location alternatives भनेर मैले राखेको छु। अब लोकेसन अल्टरनेटिभहरू जस्तो तपाईँले प्रोडक्सन गर्ने बेलामा प्रोडक्सन म्यानेजरको पहिलो काम भनेको अथवा म्यानेजमेन्टको पहिलो काम भनेको लोकेसन डिसिजन गर्नुपर्ने हुन्छ। एउटा लोकेसन डिसिजन भनेको लङ टर्ममा तपाईँलाई लङ टर्मसम्म त्यसले प्रभाव पार्ने एउटा महत्त्वपूर्ण डिसिजनको रूपमा रहन्छ। किनभने एकचोटि तपाईँले प्लान्टको लोकेसन डिसिजन गरिसकेपछि त्यसलाई सजिलैसँग फेरि रिभर्स गर्न सक्नुहुन्न, त्यसमा ठुलो क्यापिटल लस हुने गर्छ। त्यसले गर्दा लोकेसन डिसिजनलाई धेरै अल्टरनेटिभहरूबाट इभ्यालुएसन गरेर मात्रै फाइनल डिसिजनमा पुग्ने गरिन्छ। क्वान्टिटेटिभ क्वालिटेटिभ मेथडहरू युज गरिन्छ। त्यसमध्येको मुख्य मेथडहरू भनेको तपाईँको मेथड अफ इभ्यालुएटिङ लोकेसन अल्टरनेटिभमा एउटा फ्याक्टर रेटिङ मेथड पर्छ, अर्को लोकेसनल कस्ट भल्युम एनालाइसिस पर्छ, त्यस्तै सेन्टर अफ ग्राभिटी मेथड पर्छ र त्यस्तै ट्रान्सपोर्टेसन मेथड गरेर मुख्य रूपमा यी चारवटा मेथड युज गर्ने चलन छ। फ्याक्टर रेटिङ मेथड हेर्नुहोस् है, method of evaluating location decision। तपाईँसँग भएका तपाईँका कम्पनीको अथवा तपाईँको संस्थाको प्रायोरिटी अनुसार लोकेसन कुन सेलेक्ट गर्ने भन्दाखेरि तपाईँले यी मेथडहरू प्रयोग गरेर लोकेसन डिसिसनमा फाइनल डिसिसन गर्न सक्नुहुन्छ। पहिलो मेथड छ फ्याक्टर रेटिङ मेथड, दोस्रो locational cost volume analysis method, तेस्रो सेन्टर अफ ग्राभिटी मेथड र चौथो ट्रान्सपोर्टेसन मोडेल। यी मेथडहरू प्रयोग गरेर हामीले लोकेसन डिसिसन गर्न सकिन्छ। त्यसमध्ये आज मैले फ्याक्टर रेटिङ मेथडको एउटा सानो इक्जाम्पल लिएर आएको छु। अब फ्याक्टर रेटिङ मेथड भनेको के हो भन्दाखेरि यो मेथडमा तपाईँले लोकेसन डिसिसन गर्न खोज्नुभएको निश्चित लोकेसनहरू जस्तै एबिसी तिनवटा लोकेसन छ अथवा अर्को डिई चार पाँचवटा लोकेसन छ भने ती लोकेसनहरूलाई तपाईँले आफ्नो कम्पनीको अब्जेक्टिभ अनुसार तपाईँको कम्पनी के तपाईँको संस्थाको लागि महत्त्वपूर्ण के सक्सेस फ्याक्टरहरू के हुन्, महत्त्वपूर्ण सक्सेस फ्याक्टरहरू जस्तै तपाईँले सप्लायरको नजिक हुन आवश्यक छ अथवा मार्केटको नजिक हुन आवश्यक छ अथवा र मेटेरियलको नजिक हुन आवश्यक छ अथवा स्किल लेबर तपाईँको उपलब्ध हुन्छ कि हुँदैन, यस्ता किसिमका तपाईँले की सक्सेस फ्याक्टरहरू बनाउनुहुन्छ। ती बनाइसकेपछि की सक्सेस फ्याक्टर जस्तै यो क्वेसनमा की सक्सेस फ्याक्टरमा तपाईँको nearness to market, labour cost, taxes र नियरनेस टु सप्लायर भनेर चारवटा बनाएको छ। यस्ता तपाईँले विभिन्न अल्टरनेटिभहरू की सक्सेस फ्याक्टरको अल्टरनेटिभहरू बनाउन सक्नुहुन्छ। अनि त्यसको तपाईँले वेट दिनुहुन्छ। अनि रेटिङमा स्केलमा तपाईँले 1 to 10 अथवा 1 to 100 तपाईँले एउटा स्केलमा रेटिङ दिन म्यानेजमेन्टले दिने गर्छ। त्यो रेटिङ अनुसार त्यो निश्चित लोकेसनको त्यो की सक्सेस फ्याक्टरको लाई फेरि इन्डिभिजुअली रेटिङ गरिन्छ। जस्तै हेर्नुहोस्, नियरनेस टु मार्केटमा मैले यहाँ तिनवटा लोकेसन बनाएको छु। म क्वेसन पढेँ पहिला। A major store chain wishes to build a warehouse to serve the whole western part of Nepal. नेपालको सबै वेस्टर्न पार्टतिर सप्लाई गर्नको लागि लोकेसन डिसिसन गर्न खोजिरहेछ। एट the moment, यस समयमा it is looking the three possible locations. अहिले तिनवटा पोसिबल लोकेसनहरूको बारेमा उसले हेरिरहेको छ। The factor, weight and ratings being considered are given below. अहिले यो म्यानेजमेन्टले कन्सिडर गरेको, ख्याल गरेको फ्याक्टर र लोकेसनहरू यस्तो छ भनेर तपाईँलाई दियो। फ्याक्टर हेर्नुहोस्, नियरनेस टु मार्केट, मार्केटको नजिक, टोटल वेट 20 र रेटिङ्समा तिनवटै लोकेसन छ, एउटा बर्दघाट छ, एउटा बुटवल छ, एउटा धनगढी छ। नियरनेस टु मार्केटमा बर्दघाटलाई 4 दियो, बुटवललाई 7 दियो अनि धनगढीलाई 5 दियो। त्यस्तै लेबर कस्टमा बर्दघाट 8 छ, बुटवल पनि 8 छ र धनगढी 4 छ। त्यस्तै ट्याक्सेसमा बर्दघाट 8, बुटवल 9 र धनगढी 7 अनि नियरनेस टु सप्लायरमा बर्दघाट 10, बुटवल 6 र धनगढी 10 छ भने यो अवस्थामा तपाईँले वेटहरू दिनुभएको छ, तिनीहरूको टोटल वेट 50 छ र यस अनुसार तपाईँले यी तपाईँका की सक्सेस फ्याक्टर अनुसार यी तिनवटा लोकेसन मध्ये एउटा बेटर लोकेसन चोइस गर्नु पर्यो भने कसरी गर्नुहुन्छ भनेर हामीले यो फ्याक्टर रेटिङ मेथडबाट गर्न सक्छौँ। यसको लागि के गर्नु पर्यो त भन्दाखेरि यो फ्याक्टर रेटिङ मेथड अनुसार हामीले पहिला की सक्सेस फ्याक्टरहरू खोजिन्छ, त्यसपछि त्यसको वेट दिइन्छ, अनि इन्डिभिजुअल ती लोकेसन वाइज ती की सक्सेस फ्याक्टरको इन्डिभिजुअल स्केलिङ गरिन्छ, रेटिङको स्केलिङ गरिन्छ र वेट इन्टु रेट गरेर एउटा हामीले स्कोर निकालिन्छ, वेटेड स्कोर निकालिन्छ। वेट इन्टु रेट जस्तै बर्दघाटको निकाल्नु पर्यो भने 20 इन्टु 4 प्लस अब यो key success factor 5 into 8 plus 15 into 8 plus 10 into 4 गरेर हामीले यी सबैको चाहिँ वेटेड स्कोर निकाल्न सक्छौँ। वेटेड स्कोर निकालिसकेपछि तपाईँको जसको हाइएस्ट वेटेड स्कोर आउँछ त्यही नै हाम्रो क्वान्टिटेटिभ मेथड अनुसार, फ्याक्टर रेटिङ मेथड अनुसार बेटर लोकेसन हुन सक्छ। यस अनुसार हामीले डिसिसन दिनुपर्ने हुन्छ र यो क्वेसन हामीले सल्भ गरेर हेरौँ। सल्युसन भनेर तपाईँले calculation of weighted scores of each location। ल, प्रत्येक लोकेसनको हामीले वेटेड स्कोर निकाल्छौँ। वेटेड स्कोर निकाल्नको लागि हामीले फेरि यही टेबललाई सार्नुपर्ने हुन्छ र लास्टमा फेरि कलम थप्नुपर्ने हुन्छ। मैले यही टेबलबाट गरिदिएँ। अब हेर्नुहोस्, यतातिर थपिदिएँ मैले वेटेड स्कोर भनेर हेर्नुहोस्। वेटेड स्कोरमा ल हेर्नुहोस्, वेटेड स्कोरमा यसको नियरेस्ट टु मार्केटमा बर्दघाट कति छ? 20 इन्टु 4, 20 इन्टु 4 भनेको 80 भयो। त्यस्तै 20 इन्टु 7 भनेको 140 भयो। त्यस्तै 20 इन्टु 5 भनेको 100 भयो। त्यस्तै यसको 5 इन्टु 8 40 भयो, अनि 5 इन्टु 8 40 भयो, अनि 5 इन्टु 4 20 भयो। त्यस्तै यसमा 15 इन्टु 8 120 भयो, 15 इन्टु 9 135 भयो, 15 इन्टु 7 105 भयो। त्यस्तै यसमा 10 इन्टु 10 100 भयो, 10 इन्टु 6 60 भयो, 10 इन्टु 10 100 भयो। टोटल भनेर लेखिदिनुहोस्। टोटल वेटेड स्कोरको टोटल, यसको टोटल गर्नुहोस्, तपाईँको कति हुन्छ भन्दाखेरि यो 200 भयो, 300, 340, अनि यसको तपाईँको यो 140, यो गर्दा 240, अनि 375, 375, अनि यसमा तपाईँको 200, 305, 325, 325। ल हेर्नुहोस्, हामीले क्वेसनले दिएको यो टेबल अनुसार क्वेसनले वेट दिएको थियो र इन्डिभिजुअल रेटिङ दिएको थियो। हामीले वेटेड स्कोर निकाल्यौँ। वेटेड स्कोर भनेको weight into rating, weight into rating गरियो सबैको। 20 into 4 80, 20 into 7 140, 20 into 7 sorry 20 into 5 100, यस्तै सबैको गर्दा हामीले सबैको वेटेड स्कोरलाई को सम गऱ्यौँ, यसलाई टोटल गऱ्यौँ। टोटल गर्दा तपाईँको यो लोकेसन कुन थियो? बर्दघाट थियो, बर्दघाट, यो थियो बुटवल, यो थियो धनगढी, धनगढी। हेर्नुहोस् है, अब बर्दघाटको टोटल वेटेड स्कोर 340 आयो, बुटवलको टोटल वेटेड स्कोर 375 आयो, धनगढीको टोटल वेटेड स्कोर 325 आयो। वेटेड स्कोरको आधारमा हेर्दा सबभन्दा हाई स्कोर कसको भयो त? बुटवलको भयो, 375 सबभन्दा हाई स्कोर छ भने यो फ्याक्टर रेटिङ मेथड अनुसार तपाईँले बुटवललाई सिलेक्ट गर्नुपर्छ भनेर हामी तपाईँको लोकेसन भनेको यो कम्पनीको लोकेसन बुटवल हुन्छ भनेर फ्याक्टर रेटिङ मेथडले बताइदियो। अब यसमा के हुन्छ भने हाम्रो सल्युसन भनेको यसको के लेख्नु पर्यो? Since total weighted score is highest Butwal. Therefore, Butwal is the preferable location. Butwal हाम्रो प्रिफरेबल लोकेसनमा पर्यो। तर कहिलेकाहीँ तपाईँलाई के भइदिन्छ भन्दाखेरि 340 छ यहाँ, मानव एकछिनको लागि यहाँ 345 आइदियो, यसलाई अलिक घटाइदिउँ, 200 आइदियो भने तपाईँको रेटिङ अनुसार, तपाईँका यी की सक्सेस फ्याक्टर अनुसार टोटल वेट धनगढीको 200 भयो र बुटवलको 340 भयो, अनि सरी बर्दघाटको 340 भयो, बुटवलको 345 भयो भने यस्तो बेलामा फ्याक्टर रेटिङको मेथड अनुसार क्वान्टिटेटिभली हेर्दा तपाईँको बर्दघाटभन्दा बुटवल 5 पोइन्टले माथि छ, जसले गर्दा बुटवल नै सेलेक्ट हुन्छ। तर यो धनगढी भने अलिक तल नै भएको हुँदा यो सिधै रिजेक्ट हुन्छ। यस्तो बेलामा भनेको यो तपाईँलाई डिसिजन क्वान्टिटेटिभ डिसिजनमा एकदमै सानो अन्तर छ भने त्यस्तो बेलामा तपाईँले फेरि यसलाई रिभाइज गर्न सक्नुहुन्छ। जस्तै तपाईँका की सक्सेस फ्याक्टर जम्मा 4वटा लिनुभएको थियो भने की सक्सेस फ्याक्टर अझै थप्न सक्नुहुन्छ, अथवा की सक्सेस फ्याक्टरलाई दिइएका यी स्केलहरू, रेटिङ स्केलहरूमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै बर्दघाट र बुटवलमा लेबर कस्टमा 8 8 दिनुभएको छ, वास्तवमा लेबर कस्टमा दुईटै ठाउँ एउटै हो त भनेर तपाईँले फेरि एनालाइसिस गर्न सक्नुहुन्छ। यस्ता कुराहरू गरेर तपाईँले फेरि आफ्ना की सक्सेस फ्याक्टरहरूमा चेन्ज गरेर अथवा तिनीहरूका रेटिङमा चेन्ज गरेर अझै गहन अध्ययन गरेर तपाईँले फाइनल डिसिसनमा पुग्नुपर्ने हुन्छ। किनभने एकचोटि लोकेसन डिसिसन गरिसकेपछि त्यसलाई तपाईँले रिभर्स गर्नु पर्यो, लोकेसन चेन्ज गर्नु पर्यो भने तपाईँले ठुलो क्यापिटल लस बेहोर्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा यो लोकेसन डिसिसन भनेको एउटा म्यानेजमेन्टको मेजर क्रिटिकल डिसिसन मध्येमा पर्दछ। यसरी मैले आज तपाईँलाई फ्याक्टर रेटिङ मेथड अनुसार कसरी लोकेसन डिसिसन गरिन्छ भनेर एउटा सानो इक्जाम्पल प्रस्तुत गरेँ। आशा छ तपाईँले यो बारेमा केही बुझ्नुभयो, जान्नुभयो अथवा केही नलेज लिनुभयो भन्ने अपेक्षा गर्दै आगामी दिनमा अरू भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै तपाईँहरूबाट आज बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।